नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। दशैं पूर्वको आज अन्तिम कारोबार दिन। आज बजार 11 अङ्कले सकारात्मक रहेको छ भने झन्डै झन्डै 3 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा हेर्दा सूचक सकारात्मक छ, तर बजारमा भने उत्साह देखिएको छैन। बजारमा लगानीकर्ताहरू फेस्टिभ मोडमा रहँदै गर्दाखेरि बजारमा जुन किसिमसितको सक्रियता र उत्साह आउनु पर्ने हो त्यो किसिमसितको नआएको हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने सँगसँगै सुझाव कार्यदलले सरकारलाई सुझाव बुझाएको छ। त्यो सुझाव अनुकूल हेर्दा लगानीकर्ताहरू उत्साहजनक रूपमा प्रतिक्रिया दिँदै गर्दाखेरिको अवस्थामा आजको पहिलो कारोबार दिनमा त्यो किसिमसितको उत्साह भने बजारले भोग्न पाएन। दशैं पछाडि आउने कारोबारमा चाहिँ बजारले एउटा उत्साह र सकारात्मकतालाई ल्याउनेछ भन्ने लगानीकर्ताहरूको आशा रहेको छ भने अबको बजारको स्थिति के हुन्छ र कस्तो हुन्छ भन्ने कुरा चाहिँ दशैं पछाडिका कुराहरू हुन्छ र कार्यदलले बुझाएका जति पनि सुझावहरू छन् ती सुझावहरू कतिका व्यवहारिक छन् या के छ, कस्तो माहौल चाहिँ बजारको ल्याउला त भन्ने विषयमा जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। दशैं अगाडिको आज अन्तिम कारोबार दिन, अब केही एक हप्तासम्म बजार बन्द रहन्छ।
उहुँ,
बजार सकारात्मकता त रह्यो सर सूचकमा, तर त्यति खासै त्यो दशैं पूर्वको विगतमा जस्तो सूचकमा अलिकति कारोबार रकम घटे पनि सूचकमा अलिक उत्साह देखिन्थ्यो आज अन्तिम कारोबार दिन, तर त्यस्तो पनि देखिएन।
उहुँ।
के छ सर, बजारलाई हामीले कसरी हेर्न सकिने अवस्था हो आजको बजारलाई हेर्दा?
होइन, अब दसैँ पूर्वको बजार हो, अब त्यति धेरै बाइङ पनि हुँदैन, त्यति धेरै सेलिङ पनि हुँदैन जस्तो लाग्छ मलाई। तर हुँदैन भन्दा भन्दै पनि 2 अर्ब 93 करोड रुपियाँको कारोबार भयो।
हजुर,
यसले गर्दाखेरि अब अहिले बेचेर पैसा पनि तुरुन्तै नपाइने, दसैँ पछाडि मात्रै पाइने, अब किन्नेले पनि दसैँ पछाडि मात्रै पैसा तिर्नुपर्ने, यस्तो खालको स्थितिका बिच अब अलिकति फराकिलो अङ्कले बढ्नुपर्ने, तर अब कारोबार रकम नै थोरै भएपछि त्यो अनुसारको वृद्धि पनि नदेखिएको हुनसक्छ। जहाँसम्म सूचक चाहिँ सकारात्मक नै भएर बन्द भएको छ, त्यसलाई राम्रै मान्नुपर्छ।
राम्रै मान्न सकियो है सर। यो बेला चाहिँ सरले भने जस्तै अब भुक्तानी हुँदैन, लेनदेन हुँदैन, आज कारोबार मात्र भएको अवस्था हुन्छ, दसैँ पछाडिको कारोबारलाई फरफार गरिन्छ। सर अलिकति यो डिमान्ड पछि चाहिँ दिनभरिको कारोबारलाई हेर्दाखेरि अलिक कमजोरै देखियो।
होइन, अब यो चाहिँ अब मार्केटलाई पनि दसैँ लागेको भन्नुपर्छ, अरू के पनि।
हजुर हजुर
अहिले मार्केट पार्टिसिपेन्टको पार्टिसिपेसन नै खासै देखिएन क्या। आज दिनभरि हेर्दाखेरि यो लास्टतिरको अब तपाईँको जुन 11 अङ्क बढेको नि झन्डै झन्डै 7-8मा भइरहेको थियो होइन। लास्टमा अब अहिले यो 15 मिनटको कारोबार जुन एभरेज हटेपछि चाहिँ अब चुस्स माथि निस्किने गर्छ नि, त्यही मात्रै हो जस्तो लाग्छ।
हजुर हजुर सुरु भएको छ। हजुर,
झन्डै झन्डै त्यही 5 6 7 8 7.5 8 अङ्क जतिको मात्र प्लस हो। अब यसमा लास्टको जुन अब अलिकति अब एमकेटी गर्ने भने कि के भन्ने, अब त्यसरी बढाइदिएको मात्रै हो। अरू त त्यस्तो धेरै कारोबार रकम चाहिँ नि त्यो बेच्ने पनि छैन, किन्ने पनि छैन कि, त्यो मात्र अल्छी नै।
दिउँसो एकचोटि तपाईँकै कुरालाई अलिकति हेर्दाखेरि हामीले मात्रै बजार हेरेका छौँ कि अब भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले होइन?
अन्त
जब सुस्ताउँदै थियो त्यति बेला चाहिँ हामी मात्रै रहेछौँ कि अब बजार हेर्नेमा भन्नुभएको थियो।
त्यही त।
के छ सर, अब हामीले आजको बजारलाई नै हेर्दाखेरि अब दसैँ पछाडिका बजार चाहिँ कस्तो रहने सङ्केत गरेर गयो, के हो यहाँनिर?
अब सङ्केत त खासै तपाईँको जुन कार्यदलले चाहिँ नि अब राम्रै पोजिटिभ मतलब इम्प्याक्ट नै पार्ला जस्तो देखिएको थियो होइन।
हजुर
अब त्यसको अब एकदम कार्यान्वयन स्तरमा त गएको छैन, त्यो सुझाव मात्रै हो। सुझाव मेरो विचारमा जहाँसम्म लाग्छ चाँडै नै कार्यान्वयन हुन्छ।
हजुर,
त्यसमा एउटा दुइटा सर्किटलाई मतलब एउटा दुइटा जुन अब त्यो पनि बुना वाइज अब राष्ट्र ब्याङ्कले गर्नुपर्ने होइन, केले गर्नुपर्ने, अब त्यो ऊहरू टोकेको छ नि, निकायहरू टोकेको छ नि, उहाँहरूले गरिदियो भने चाहिँ त्यसमा अब पोजिटिभ नै निर्माण भएर जान्छ होला होइन। अब अरू एज it is नै छ। अब तर यो बिचमा चाहिँ नि अलिकति मार्केट पार्टिसिपेसन नै मेरो विचारमा चाहिँ अलिकति कम हुन्छ क्या, किनभने दसैँ र तिहारको बिचमा भनेको प्रायःले चाहिँ अलिकति अहिले त अब माहौल पनि अलिकति खराब खराब जस्तो देखिन्छ, यो जेनजी आन्दोलन त्यसपछि आएर अब
दसैँ र तिहारको बिचको होइन, राजनीतिक उथल पुथल। हजुर,
होइन राजनीतिक उथलपुथल भन्दा नि यो बाटोको पनि अवरोधको कारणले गर्दाखेरि चाहिँ अलिकति बाहिर जानेहरू पनि कम होला। तैपनि यो प्लान बनाइरहेहरू जसको चाहिँ एकदम लामो छुट्टी छ, जस्तो अब दसैँ र तिहारको बिचमा अब हाम्रो तियोले नै झन्डै झन्डै एक महिनाको बिदा दिन्छ होइन। त्यो हिसाबले चाहिँ अलिकति पार्टिसिपेसन चाहिँ नि योभन्दा अगाडि पनि प्राय दशैंपछि तपाईँको तिहार अझ छठसम्म नै प्रायः त्यस्तो हुने गर्छ होइन। अब सायद अब अरू कुनै अब अलिकति नीतिगत रूपमा ठुलो जुन अब निर्देशनहरू दियो भने त्यो अनुसारको रियाक्सन गरिहाल्छ मार्केटले। त्यो बाहेकको अरू अब नीतिहरू पनि केही पनि आएन, त्यस्तै भइदियो भने चाहिँ नि त्यही नर्मल नै हुन्छ। अब अहिलेको जस्तै त्यही 3-4 अरबको कारोबार हुने, अनि अब त्यही 10 अङ्क बढ्ने, फेरि 5-6 अङ्क घट्ने, त्यस्तै त्यस्तै मात्र भएर जान्छ जस्तो लाग्छ मलाई बिचमा चाहिँ नि।
साइडवेजमै। हजुर हजुर
त्यसपछि चाहिँ नि अब फुल्ली मार्केट अपरेसनमा आइसकेपछि चाहिँ, फुल्ली मार्केट अपरेसनमा आइसक्यो भने मतलब सबै मार्केट पार्टिसिपेन्टहरू सबै आफ्नो ब्याक टु नर्मल लाइफमा फर्केपछि चाहिँ अलिकति राम्रै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। यहाँनिर यहाँ अहिले एउटा थप्छु म पछाडि सरलाई यहीँनिरबाट जोड्न चाहेँ। कार्यदलले सुझाव बुझायो, सुझाव बुझाए पछाडिको आज पहिलो कारोबार दिन हामीले जुन बिहिबारको बजार बन्द भइसके पछाडि त्यो सुझावलाई हेरिसके पछाडि आजको बजारमा चाहिँ उत्साह देखिन्छ जस्तो देखिएको थियो लगानीकर्ताहरूको जुन सामाजिक सञ्जालतिरको प्रतिक्रियाहरूलाई हेर्दाखेरि अनि उहाँहरूको त्यो स्वागतलाई हेर्दाखेरि। तर बजारमा साँच्चीकै फेस्टिभ मोडमा लगानीकर्ताहरू रहेछन् र त्यो कार्यदलको सुझावलाई चाहिँ यथास्थितिमै राखेको हो, त्यसको प्रभाव चाहिँ आजको बजारमा नदेखिएको हो भनेर भन्न सकिने अवस्था हो कि के हो सर यहाँनिर?
होइन, मैले चाहिँ कसरी लिएँ भने नि यसलाई, जस्तो कि कार्यदलले केही महत्त्वपूर्ण 4-5वटा 7वटा बुँदा समेटेर सटिक चाहिँ यो ठोस ठोस कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ प्रतिवेदनमा चाहिँ अलि डिस्क्राइब गरेर उल्लेख गरिदिएको भए त्यसको इम्प्याक्ट अलि बढी पुग्थ्यो होला। तर अब कार्यदलले सुझाव यस्तो दियो कि अब त्यहाँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन गरेर लगानीकर्ताले माग गरेका जति जति लगानीकर्ताको माग गरेर चाहिँ उनीहरूले ज्ञापन पत्र बुझाउँथे, त्यो ज्ञापन पत्रमा भएको भन्दा पनि बढी चाहिँ सुझाव चाहिँ दिएको छ होइन, त्यो सुझाव आयो।
होलसेलमै। हजुर।
त्यसले गर्दा होल सोल सबै भए जति मागे नमागेका सबै कुराहरू त्यसमा आएपछि चाहिँ अनि लगानीकर्ताहरूले चाहिँ त्यसलाई अब के कार्यान्वयन हुने के नहुने, अब धितोपत्र बोर्डलाई त अब कार्यदलले त्यस्तो सुझाव दिइसकेपछि अब आउने दिनमा राख्नुपर्ने मागै पो भएन क्या अब लगानीकर्तासँग, होइन,
कुन चाहिँलाई
हजुर, बजारलाई के गर्नु?
मागै सकियो क्या।
हजुर।
अनि त्यस्तो खालको स्थितिले गर्दाखेरि लगानीकर्ताले खासै त्यसलाई चाहिँ ठुलो उसको रूपमा लिएनन्। अब जहाँसम्म लाग्छ त्यो कार्यदलले बुझाएको सुझाव कार्यान्वयनको लागि अर्थ मन्त्रालयले वा अर्थमन्त्रीले जब सम्बन्धित निकाय जुन 3 महलेमा यसले यो काम गर्नुपर्ने, यतिसम्म प्राप्त गरिसक्नुपर्ने भन्ने जुन सुझाव छ त्यसको आधारमा चाहिँ उहाँले निर्देशन दिनुभयो भने चाहिँ त्यस पछाडि चाहिँ अलि लगानीकर्तामा ट्रस्ट बढ्ने थियो कि जस्तो मलाई लागेको छ। अब होलसोलमा सबै सुझाव आउँदाखेरि पनि अब केही लगानीकर्ताहरूको स्ट्याटस हेरिरहेको थिएँ, के सुझाव हो यो, खोइ त यो त अझै समेटिएन भन्ने पनि देखेँ कि मैले।
हजुर।
एफआइआईलाई विदेशी रणनीतिक साझेदार भित्र्याउने, त्यो विदेशी लगानीकर्ताहरूलाई स्वदेशमा खरिद बिक्री गर्न दिने, यस्तो बुँदा त हटाउँदै हटाएन, यो त भएन भनेर एकजना लगानीकर्ताले, अलि चलेकै लगानीकर्ताले लेखेर देखाएको थिएँ होइन। तर जे होस् कार्यदलले लगानीकर्ताले बजारले खोजिरहेको सबै कुराहरू चाहिँ सरकारले गरिदिनुपर्छ भनेर सरकारले नै गठन गरेको कार्यदलले दिएको सुझाव सरकारले पक्कै पनि कार्यान्वयन गर्छ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यो कार्यदलले दिएको सुझाव चाहिँ कार्यान्वयन भयो भने एक किसिमको रेभोल्युसन त आउँछ होइन, शेयर बजारमै आउँछ क्या।
आउँछ बजारमा, आउनु देखिन्छ भनेपछि यसको पर्खाइ आउँछ। त्यही त, यसको लागि चाहिँ अब हामीले दसैँ पछाडि या यो चाडबाड पछाडिको माहौल चाहिँ एकचोटि पर्खाउनु पर्छ।
तत्काल गर्नुपर्ने कुराहरूलाई चाहिँ अर्थ मन्त्रालयले तत्कालै गर भनेर चाहिँ त्यो निर्देशन दियो।
जुन विगत लामो समयदेखि बजारलाई अप्ठ्यारो पर्यो भनेका सीमाहरू हट्दैछ, हट्ने सुझाव छ होइन।
हो, तत्कालमा
अब ब्याङ्कलाई कारोबार गर्नको लागि खुल्ला गरिदिनुपर्छ भन्ने किसिमसितका सुझाव, मार्जिन कारोबारका सुझावहरूले चाहिँ साँच्चीकै व्यवहारिकता चाहिँ बजारलाई दिन्छ कि भन्ने पनि आशा गर्न सकियो होइन त सर?
तिनीहरू तत्कालमै छन्। हो हो,
यहीँबाट फेरि सरलाई पनि जोड्न, राष्ट्र ब्याङ्कले सर्कुलर जारी गर्यो, यो क्षतिमा जति पनि अप्ठ्यारो परेका उद्योगहरू छन्, जति पनि ऊहरू छन्, क्षति भएका चिजलाई चाहिँ पुनर्तालिकीकरण गरेको छ होइन।
हजुर।
अब के छ त्यसले केही सहजीकरण गर्छ कर्जामा या के के हुन्छ होला? यसले केही प्रभाव पार्छ बजारको लागि या व्यवसाय लगानीकर्ताहरूका लागि?
अब यो क्षति भनेको त एकदमै धेरै भएको छ होइन।
हजुर।
अब आकलन भएको अनुसार अब हामीले त अब बिमा दाबी मात्रै हेऱ्यौँ अहिलेसम्म। बिमा दाबी नै तपाईँको झन्डै 23 अर्ब चान्चुनको भइसक्यो। अनि अब निजी क्षेत्रले झन्डै 80 अर्ब जतिको क्षति भएको मोटामोटी तथ्याङ्क निकालेको छ।
हजुर
त्यसमा सरकारी पनि जोड्दाखेरि त 1 खर्ब, सरकारी मात्रै 1 खर्ब भनेको छ, निजी क्षेत्रको निजी क्षेत्र र सरकारी दुइटै जोड्दाखेरि 1 खर्ब 80 अर्ब, झन्डै झन्डै 2 खर्ब भनौँ न, त्यतिको क्षति छ होइन।
हजुर हजुर।
अब त्यसमध्ये अब पुनर्तालिकीकरण गर्ने भनेको त अब त्यो जुन उहाँले त अब तुरन्त तत्काल त तिर्न सक्नुहुन्न, त्यसलाई पछाडि धकेलेको न हो होइन। अब यसले गर्दाखेरि चाहिँ तत्काल अब अहिले जुन आउने रिपोर्टमा चाहिँ तत्काल नहोला, मतलब त्यसको रिफ्लेक्ट नहोला। अब त्यसपछि पनि अब त्यस्तो ध्वस्त भएको छ होइन, तत्कालै अब त्यो एकदमै बन्ने हिसाबले 3 महिनाभित्र बन्ने हिसाबले खालको नै छैन क्या, एकदमै दन्दनी आगो बलेको त्यस्तो कन्डिसनहरू छ। अब कसको कतिको चाहिँ अब सवारी साधनमा चाहिँ त्यसले चाहिँ अलिकति राहत चाहिँ दिन्छ होइन, राहत दिन्छ। अब स्मुथली चलाउनु त पऱ्यो नि, फेरि अब कुनैको त जिरोबाट सुरु गर्नुपर्ने छ, कुनैको केबाट सुरु गर्नुपर्ने छ होइन। अब त्यो हिसाबले चाहिँ त्यो जुन एकदमै ठुलो क्षति छ नि आकलन गरेको, त्यसलाई चाहिँ अलिकति कम गर्न चाहिँ सहयोग गर्ला। अब रिपोर्ट आउने बेला अब कसरी आउँछ, मेरो विचारमा चाहिँ अब एनपिएल अहिलेलाई चाहिँ त्यो अब यो क्वार्टरमा देख्नु पर्ने त्यो चाहिँ अर्को क्वार्टरलाई धकेलेको जस्तो मात्र लाग्छ क्या मलाई चाहिँ नि।
त्यो अब
त्यो एकदमै अब यो भनेको त राहत नै दिएको हो, राहत दिएको भने अब अहिले चाहिँ तत्काल असर गर्छ भनेर त्यसलाई अलिकति पछाडि धकेलिने अथवा त्यो बिचमा चाहिँ केही अब आफूले काम सुरु गर्यो त्यताउता गऱ्यो भने टाइम पायो भने चाहिँ अलिकति कम गर्न सकिन्छ नि, एनपिएलहरू कम गर्ने अथवा उहाँको अब लोन तिर्ने त अब तत्कालै त्यो त हामीले कल्पना नै गर्न सक्दैनौँ होइन। अब त्यसले गर्दाखेरि सबैलाई एकदम इम्प्याक्ट गर्दाखेरि चाहिँ अब यता वित्तीय संस्थाको एनपिएल पनि घटेछ, यता ब्याङ्क यो उद्योगहरूको चाहिँ अलिकति सबै नै मनोबल खस्किने टाइप, सबै ठाउँमा त नेगेटिभ नेगेटिभ मात्र कुरा सुन्दाखेरि चाहिँ अलिकति आत्मविश्वास नै डगमगाएको जस्तो स्थिति हुन्छ नि, त्यसलाई चाहिँ अलिकति मलजल गरेको जस्तो मात्रै लाग्छ। यसमा चाहिँ अब सबैले आफ्नो ठाउँबाट चाहिँ अब जसले चाहिँ एकदम भिक्टिमहरू भएको छ नि त्यो चाहिँ अब एकदम एकदम अब अलिकति जुन पुनर्निर्माणतिरै लागेर अब त्यसपछि मात्रै अब नयाँ नेपाल निर्माण गर्न चाहिँ जस्तो लाग्छ मलाई।
हजुर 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 हो, पक्कै पनि अहिलेको यो उथल अहिलेको अवस्थालाई राहत मात्र।
त्यो चाहिँ मेरो विचारमा राहत मात्रै हो क्या, त्यो एकदमै राम्रो हुने गरी चाहिँ होइन। अब त्यसलाई चाहिँ जति क्षति भएको त्यो जुन अब 100% हुन्थ्यो भने अब त्यसलाई अलिकति माथि अपलिफ्ट गरिदिनु मात्रै।
यहाँनिर मैले के चाहिँ जोड्न चाहेको हो भने तपाईँसँग अब होटल तथा टुरिज्ममा पनि यो अलिकति क्षति भइसकेपछि यसले अप्ठ्यारो पार्छ भन्ने किसिमसित त्यस पछाडिको बजारमा अलिकति प्रभाव परेको देखियो।
हजुर,
अब बिमाको त भइहाल्यो, अहिले यसले चाहिँ केही सहज गराउँछ कि त्यो सेक्टर?
प्रभाव त अब सहज त गराउने अब सहज गराउने भन्दा अब जुन अब होटल चलाउने अब ओनर भनौँ न, ओनरलाई चाहिँ अलिकति सहयोग कसरी सुरु गर्ने भन्ने एकदमै भइरहेको बेला अब अलिकति सहयोगी हातहरू चाहिँ अगाडि बढेको जस्तो मात्रै भयो क्या यो।
हजुर हो,
अब अपरेसनमा आउन त जस्तो अब जसको होटल गएको छ त्यो त तपाईँको अब त्यो रिकन्स्ट्रक्टै गर्नु पऱ्यो, कन्स्ट्रक्ट गर्नलाई त फेरि टाइम त लाग्छ नि होइन।
हजुर
अब तपाईँको अब कतिको क्षति भएको छ त्यो हिसाबले अब कसैको चाहिँ पार्सियली छ, कसैले चाहिँ 100% नै जस्तो क्षति भएको छ, त्यो रिबिल्ड हुन त धेरै टाइम लाग्छ नि।
हजुर हजुर हो, पक्कै पनि हामी दसैँ अगाडिका र आजसम्मको बजारको अवस्था त परिस्थिति हेरिसकेका छौँ, लगानीकर्ताले पनि भोगिसक्नु भएको छ। अब लामो बिदा पछाडि फेस्टिभमा एउटा रमाएर घुमेर होइन आफ्नो परिवारसँग मनाएर आइसके पछाडिको बजारलाई अब हामीले अलिकति एनालाइसिस गर्न मन लाग्यो सर। यो एनालाइसिस गर्दै गर्दाखेरिको अवस्थामा तपाईँले पनि भन्नुभएको छ बजार त पछाडि के हुन्छ भन्ने, अझ डिटेलमा भन्नुपर्दाखेरि के छ सर? अब हामीले दसैँ र तिहारको बिचमा त 11वटा कारोबार रहेछ, मैले अघि गणना गरेको थिएँ। के छ अलिकति यो पछाडिका अब खुल्ने बजारमा चाहिँ लगानीकर्ताले कसरी कारोबार गर्ने, के भइदियो भने चाहिँ बजारलाई त्यो किसिमसितको सहज र त्यो वातावरण बन्छ जुन कि ओहो हामी बजार हेर्न छुटेछौँ भनेर चाहिँ लगानीकर्तालाई पनि लागोस् र सबैलाई चाहिँ शेयर बजार के भएछ भन्ने जिज्ञासा जाओस्, त्यस्तो हुनु।
पहिलो कुरो त पोलिटिकल स्टेबिलिटी बजारले खोज्छ होइन, राजनैतिक स्थायित्व मुलुकमा चाहिँ तपाईँको चाहिँ काम कारबाहीहरू सुचारू हुन्, नियमित हुन्। अहिले राजनैतिक अन्यलता जस्तो एक किसिमको देखिया छ, तर बिस्तारै बिस्तारै यो सरकारले चाहिँ जुन किसिमको कामहरू, जुन किसिमको स्टेपहरू चालिराखेको हामीले देखेका छौँ, अहिलेसम्म सुनेका छौँ, जुन निर्णयहरू भइ आइराखेका छन् त्यसले चाहिँ उत्साह लगानीकर्ता आम सर्वसाधारणमा चाहिँ त्यसले उत्साह ल्याइराखेको छ।
हजुर हजुर अँ
र अनि त्यो राजनैतिक दल त्यसभित्र पृष्ठभूमिमा रहेका मानिसहरूमा चाहिँ एक किसिमको अन्यलता, अब यस्ता खालका निर्णयहरूले उनीहरू राजनीतिक दलहरूले के गर्लान्, कस्तो खालको रियाक्ट गर्लान्, उनीहरूलाई कस्तो प्रेसर पर्ला वा असर गर्ला भन्ने खालको अन्यलता पनि एक किसिमको देखिएको छ क्या। त्यसबाट कस्तो आउँछ, यतापट्टि सर्वसाधारणको तर्फबाट हेर्दा चाहिँ एकदम राम्रो भयो, तर अब त्यो कार्यान्वयन हुँदाखेरि त्यो भोलि चाहिँ साँच्चै राम्रैसँगले कार्यान्वयन भएर जान्छ कि उनीहरूले अलिकति समस्यामा पार्ने हुन् कि भन्ने खालको छ। तर अहिलेको पछिल्लो समयको नेपाली कङ्ग्रेस होस् वा नेपाल कम्युनिस्ट पार्टी माओवादी होस् वा एमाले होस्, यी तिनैवटा पार्टीमा चाहिँ एक किसिमको के देखिएको छ भने यो पुरानो नेतृत्वले चाहिँ आउने निर्वाचन चाहिँ गराउन सक्दैन वा सामेल हुनु हुँदैन भन्ने तल्लो पुस्ताबाट एकदम तीव्र आवाज उठिराखेको छ। तर माथिल्लो पुस्ताका चाहिँ अग्रपन्थीमा रहेका नेताहरूले त्यसलाई स्वीकार गरिरहेको स्थिति छैन। उहाँहरू अहिले पनि त्यो पद छोड्नलाई वा भनौँ त्यो आत्मग्लानी गर्ने, अब पूर्व प्रधानमन्त्रीकै मैले पछिल्लो समयको फुटेजहरू हेरिराखेको छु, त्यत्रा 14जना मान्छे मरे, मैले कसरी लिएँ, उहाँको अभिव्यक्ति यस्तो सरल तरिकाले आउँछ कि लाग्छ उहाँले चाहिँ त्यो आन्दोलन हुनै नदिने, गराउनै नचाहेको वा त्यो चाहिँ जसले गर्यो त्यो उनीहरूले पो अपराध गरे भन्ने खालको उहाँले चाहिँ आत्मालोचना, मैले मेरो नेतृत्वमा मैले त्यो गर्न सकिनँ, त्यसलाई सम्हाल्न सकिनँ भन्ने खालको हिंता बोध नै देखिँदैन कि
तयार छ,
हजुर।
होइन। एउटा चाहिँ त्यो बडो गम्भीर कुरा हो। त्यसैले चाहिँ मानिसहरूलाई चाहिँ अलि असमञ्जसको स्थितिमा पुर्याउँदाखेरि अब त्यसले चाहिँ आर्थिक पाटोमा पनि त्यसले समस्या त अलिअलि देखाउँछ। यद्यपि अब पछिल्लो समय कार्यदलले दिएको सुझावहरू चाहिँ कार्यान्वयनको लागि निर्देशन भयो, अनि त्यसपछि चुनावको लागि पार्टीहरू तयार हुँदै गएर माहौल बन्दै गयो र त्यस्तो खालको स्थितिहरू बन्दै गयो भने चुनाव हुन्छ, पैसा प्रवाह हुन्छ, धेरै पैसाहरू आउँछ, निर्वाचनले एउटा नयाँ सरकार ल्याउँछ, त्यसबाट चेन्जेस आउँछ भनेर चाहिँ स्टक मार्केटमा चाहिँ एकदम राम्रो पोजिटिभ असरहरू देखिन सक्छ।
भाइब्सहरू आउँछ,
किनभने जहिले पनि स्टक मार्केटले फ्युचरलाई प्रेडिक्ट गर्छ।
हजुर।
जब उसले फ्युचरलाई चाहिँ अब फ्युचरलाई चाहिँ राम्रो देखेको छ, राम्रो प्रेडिक्ट गरिरहेको छ भने त्यो स्टक मार्केट अटोमेटिकली बढ्छ होइन। तर पनि अब यो फ्युचरलाई उसले त्यति राम्रो वा सेक्योर तरिकाले वा शान्तिपूर्ण तरिकाले अगाडि बढेको देख्दैन भन्ने देखियो भने स्टक मार्केटले त्यति रियाक्ट गर्दैन होइन। यो जहिले पनि अब हामीले देख्यौँ यो जेनजी आन्दोलनभन्दा पूर्व नै स्टक मार्केटले यस्तो खालको हुन्छ होला भन्ने खालको सङ्केत त पहिलेदेखि नै बजार घटेको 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 होइन, किनभने त्यो बजारले पहिले त्यसको मेसो चाहिँ पाइसक्छ क्या, किनभने उसले फ्युचर प्रेडिक्ट गरिसक्छ, त्यही अनुसार कारोबारहरू हुन्छ।
घटे, निरन्तर घटिरहेको हजुर।
त्यसले गर्दा अब आउने दिनहरू चाहिँ फ्युचर सेक्योर छ भन्ने खालको भयो भने चाहिँ स्टक मार्केट चाहिँ बजार माथि जानुको विकल्प छैन। सेयर मूल्यहरू निकै तल छन्, अहिले डिभिडेन्डको चाहिँ समय पनि हो। यसै गरी अब सेप्टेम्बर सकियो, अक्टोबर अब सुरु हुन्छ। अक्टोबर महत्त्वपूर्ण महिना हो। अक्टोबरपछि त नोभेम्बर डिसेम्बर धेरै राम्रा महिनाहरू हुन्, सिजनकै रूपमा लिइन्छ।
एउटा सिजनकै रूपमा पनि लिइन्छ होइन।
त्यसले गर्दाखेरि हामीले दसैँ तिहार, दसैँ पछाडिको बजारमा पनि केही मलाई लाग्छ दसैँ र तिहारको बिचको बजारमा 50 अङ्कको डिफ्रेन्स चाहिँ हुन्छ होला, भनेको मतलब माथिल्लोमा क्या कम्तीमा 50 अङ्कको डिफ्रेन्स चाहिँ मैले देखाएको छु है, 50देखि 100को होइन, 50देखि 100 अङ्क चाहिँ त्यो 11 दिनमा बढ्नुपर्छ।
11 कारोबार। हजुर,
अनि त्यस पछाडि पनि फेरि बजारले चाहिँ 2-4 अङ्क गर्दै गर्दै त्यसले चाहिँ फेरि बाटो समाउँछ होला, मेरो अनुमान चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि बिस्तारै बिस्तारै पोजिटिभ सेन्टिमेन्ट्स चाहिँ गेन गर्दै दसैँ पछाडिको बजारको त्यो बिचको
गर्दै जान्। होइन, अहिले ट्रेड अब जस्तो के अरे 15 मिनटको खोलिसकेपछि जुन पहिले 15 मिनटवालाहरू ट्रेडरहरू थिए नि, जुन चाहिँ प्लेयरहरू अपरेटरहरू हामी भन्थ्यौँ नि पहिले, ती अपरेटरहरू अहिले एक्टिभ भइसकेकै स्थिति छैन क्या है।
सक्रिय।
तपाईँले देख्नु भएको छ नि, किनभने अपरेटरहरू एक्टिभ भएपछि त त्यो खालको खेलहरू त अर्कै खालको देखिन्छ नि बजारमा, त्यो भइसकेको छैन कि।
छैन छैन।
त्यसले गर्दा अब त्यो कुन कम्पनीमा हुनेवाला छ भनेर चाहिँ अब याद गर्नु पर्यो।
त्यति बेला चाहिँ अब दसैँ पछाडिकोमा चाहिँ तयारी हुन्छ होला एकुमुलेसन।
यतिखेर अब कुनको लो क्याप छ, कसको के छ, कसको के छ भन्ने चाहिँ अब यतिखेर सायद उनीहरूले कम्पनी चुज गर्दै होला नि भन्ने।
हजुर, पक्कै पनि यहाँनिर कार्यदलले एउटा सुझाव गरेको छ सरकारलाई, जी समूहमा जेड समूहमा परेका कम्पनीहरूको चाहिँ पुरै पैसा तिरिसके पछाडि मात्रै कारोबार गर्न पाउने सक्ने व्यवस्था गर्नुपर्छ भनेर। अब हामीहरू अहिलेको परिपाटी के छ भने जेड समूहमा रहेका कम्पनीहरू चाहिँ एकदमै ह्वात्तै सेयर होइन लो क्यापका हुन्छन् अनि ह्वात्तै बढ्ने किसिमसितको परिपाटी चाहिँ अहिलेको बजारमा देखिया छ।
अब यो कुरा चाहिँ कार्यान्वयनमा आएर व्यवहारमा आउन कति सम्भव छ त्यो त पछाडिका कुरा भयो। यदि व्यवहारमा आएर कार्यान्वयन भइहाल्यो भने सर, अब यसले त खासमा भन्ने बलिया राम्रा भनेर हामी जति बेला पनि भनिराखिन्छ नि, त्यस्ता कम्पनीहरूको चान्स चाहिँ अब आउँछ, त्यस्तैमा ट्रेड गर्नेले पनि त्यस्तै कम्पनीहरू छनौट गर्छन् भन्ने एउटा देखाउँछ कि देखाउँदैन? अलिकति लगानीकर्ताहरूको चासो कम पुगेको छ सर त्यहाँनिर। खासमा बजारमा व्यवहारिकता देखिने चाहिँ र सन्तुलनताका लागि, सूचकको सन्तुलनताका लागि पनि त हो, अनिवार्य हो जस्तो लाग्छ। के छ सर यहाँनिर?
मलाई चाहिँ के लाग्छ भने अब यो सैद्धान्तिक रूपमा त्यो जुन पोइन्ट्स आयो त्यो पोइन्ट्स चाहिँ नि अब जुन 15 मिनटको एभरेज हटाउने भनेको पनि एक हिसाबले कति पुराना लगानीकर्ताहरूले चाहिँ अब चाहिँ ट्रेडिङ हाबी हुने भयो, जुवाडेहरूको चाहिँ हातमा गयो मार्केट भन्ने टाइपको कमेन्ट्सहरू आएको थियो होइन।
हजुर हजुर हजुर
अब जुन यो जेट्सलाई चाहिँ नि 100% लाउने भनेको छ, मेरो विचारमा अब उहाँहरूको रियाक्सन चाहिँ एउटा के गरेर लागू भयो भने है त्यहाँ पनि उहाँको विरोध आउँछ, नम्बर 1।
हो,
नम्बर 2 भनेको यो चाहिँ प्र्याक्टिकली चाहिँ अलिकति इम्पोसिबल जस्तो नि लाग्छ क्या मलाई। किन भनौँ भने अब त्यो जेड कम्पनी भनेर कसरी थाहा पाउने? ब्रोकरले लिमिट दिँदाखेरि त कम्पनी किन्ने जेसुकै यो किन्ने, यो किन्नेलाई लिमिट दिएको, यो किन्नेलाई लिमिट नदिएको भनेर दिने त होइन नि होइन।
व्यवहारिकता छैन। हजुर हो,
लिमिट दिने भनेको चाहिँ तपाईँलाई कति लिमिट चाहियो, ल मलाई चाहिँ 10 लाखको चाहियो, मलाई 20 लाखको चाहियो भनेर दिने हो नि। म यो कम्पनी किन्छु मलाई यो लिमिट दियो भनेर दिने त होइन नि होइन।
होइन
त्यो हिसाबले अब जेड कम्पनी
त्यो त मार्जिन कारोबारको लागि होला, मार्जिन कारोबारको लागि हो,
लिमिटैका लागि पनि अहिले
लिमिट अब त्यो कम्पनी
लिमिटको लागि भनेको छ र छैन।
100%।
जेडमा जेड उसमा जेड क्याटेगोरी पाएको कम्पनीहरूमा चाहिँ 100% नगद राख्नुपर्ने भन्ने छ कि अहिले चाहिँ 25% राख्यो भने 4 गुणासम्म कारोबार गर्न पाइन्छ होइन। अब कसैले दिन्छ कसैले दिँदैन, त्यो अर्कै ठाउँ अर्कै पाटो भयो।
हजुर
यसमा चाहिँ जति छ त्यति नै नगद राखेपछि मात्र कारोबार गर्न पाइने भनेको छ। यो विचार यो चाहिँ मैले एकचोटि यो ब्रोकर एउटा साथीसँग पनि कुरा गरेको थिएँ, यो चाहिँ नि कसरी छुट्याउने प्र्याक्टिकल प्रब्लम चाहिँ नि जुन अब त्यसरी छुट्याउन छ नि, अब त्यसलाई फेरि अब
हजुर, यहाँनिर मलाई सरलाई बिचमा हजुर
होइन, लिमिट दिइसकेपछि कुन कम्पनी किन्छ भनेर त उनीहरूलाई पनि थाहा हुँदैन।
हो, हजुर
त्यही त भनेको, त्यही भएर अब यो त्यही त यो चाहिँ सैद्धान्तिकली चाहिँ अब हामीले हेर्दाखेरि एकदम राम्रो जस्तो देखिन्छ।
राम्रो
यसले चाहिँ नि अब के भन्छ फन्डामेन्टली अब राइट कम्पनीहरू, फन्डामेन्टली राम्रो कम्पनीहरू चाहिँ अलिकति अपग्रेड गर्न सके जस्तो देखिन्छ। यदि लागू भयो भने नि मैले अघि भने त्यो एउटा विरोध आउँछ होइन।
व्यवहारिकता चाहिँ
लागू के गरेर लागू कुनै मेकानिजम बनाएर लागू गर्यो भने पनि यता विरोध आउँछ होइन। यदि लागू भएन, सबभन्दा पहिले लागू हुनै गाह्रो छ क्या, कसरी छुट्याउने त? त्यो छुट्याउन चाहिँ एकदमै सजिलो छैन जस्तो लाग्छ मलाई।
यहाँनिर अझ खतराको घन्टी चाहिँ कहाँनिर देख्छु भने सर, अब मैले यहाँ भन्न मन लागिहाल्यो, धितोपत्र बोर्डले केही वर्ष अगाडि 51वटा कम्पनी, कमजोर कम्पनी, यी कम्पनीमा लगानी गर्दाखेरि खतरा हुन्छ भनेर जुन सूची निकाल्यो त्यस पछाडिबाट अगाडिको बुल चाहिँ घट्न सुरु गरेको थियो। त्यसै खतरा चाहिँ फेरि यो किसिम यो जेड समूहको
होइन, जेड समूह भनेर त यो हरेक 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 वर्ष निकालिरहेको
जेटसम्म भनेर त नेपाल स्टक एक्सचेन्जले वर्गीकरण गरेकै छ।
हजुर
हुन्छ त्यो त होइन। त्यो जेड समूह भनेर अब त्यो क्याटेगोरी अलरेडी टोकेको छ। यो भनेको यो पहिलो वर्ष होइन, पहिला चाहिँ एबिसी भनेर निकाल्छ, अहिले एबिजेड होइन, एबिजेड भनेर निकाल्छ।
हजुर
त्यो त धेरै अगाडि, त्यो मेरो विचारमा जेड भनेर निकालेको त 3-4 वर्ष भइसक्यो होइन, त्यो त धेरै भइसक्यो होइन। मेरो विचारमा यो मेरो कन्सर्न चाहिँ के हो भने जेड चाहिँ नि अब यो ब्रोकरले कसरी छुट्याउने क्या होइन। त्यो जेड कम्पनी किन्यो भनेर किनिसकेपछि पो थाहा हुन्छ भने, किनिसकेपछि अलरेडी लिमिट दिइसकेको हुन्छ, लिमिट युज भइसकेको हुन्छ, त्यो सकियो नि।
हजुर, पक्कै पनि यो कुरा चाहिँ
त्यो चाहिँ गाह्रो छ जस्तो लाग्छ मलाई। प्र्याक्टिकल प्रब्लम, यो जुन इम्प्लिमेन्टेसन प्रब्लम जस्तो लाग्छ।
अलिकति हेर्दाखेरि चाहिँ सकारात्मक छ बजार सुधार र गति एकदम राम्रो छ, तर व्यवहारमा उतार्नलाई चाहिँ कति नीतिगत रूपमा यस्ता कठिनाइ भएको कारणले गर्दाखेरि पनि हामीले सुधार गर्ने भनेर भनिन्छ, नियामकले सुधार गर्नका लागि प्रयास गर्छ, तर त्यसलाई असम्भव जस्तो पनि देखिएको जस्तो।
त्यही त सैद्धान्तिकली भने नि। अब जुन यो नीतिमा राखिरहेको छ नि, अघि सुभाष सरले भने जस्तो होलसम लमसममा सबै कुराहरू राखिदिएको छ क्या। हामी यो हुनुपर्छ, यो हुनुपर्छ, जस्तो यो हुनुपर्छ भनेको, जस्तो मार्जिन ट्रेडिङको कारोबार गर्ने भनेको त अहिले हो र भइरह होइन।
हजुर
अहिलेको अध्यक्ष आउनुभन्दा अगाडिको अध्यक्ष, अझ त्योभन्दा नि त्योभन्दा अगाडिको अध्यक्षको कार्यकालमै त्यो एउटा ड्राफ्ट बनेर लागू भएर लागू हुन नसकेको कन्डिसन थियो नि।
75मा हो,
75 भनेपछि आज कति भयो?
75को कार्की रिबल
75 भनेपछि
82, 7 वर्ष,
हजुर
5-7 वर्ष भइसक्यो होइन। अब हाम्रो हमाल सरको कार्यकाल पनि त छोटै थियो नि होइन।
2 वर्ष।
रेवत सरकै कार्यकालमा पनि
त्यही त योभन्दा दुईवटा अध्यक्षभन्दा अगाडिको अध्यक्षको पालामा भएको त अहिलेसम्म लागू हुन सकेको छैन। त्यो जुन गाँठी कुरा के हो उहाँहरू पनि अलिक प्रष्ट छैन होइन, यता पनि प्रष्ट छैन। त्यो मिडवे के हो भनेर नै प्रष्ट नभएर नै हो नि त्यो लागू नभएको होइन।
हजुर
अब अहिले बल्ल बल्ल फेरि अलिकति छलफलको के चरणमा छ भने अब त्यो त होलसेलमा गर्दाखेरि त त्यो झन् कन्फ्युज मात्रै भयो क्या, यो पनि गर्ने त्यो पनि गर्ने त्यो पनि गर्ने भने के गर्ने के नगर्ने।
हजुर हो, हजुर हो,
अब त्यो सानोतिनो तपाईँले अब अहिले भन्दाखेरि चाहिँ यो लागु हुन चाहिँ के सक्छ भने जुन त्यो सर्ट टर्ममा भनेको दुईवटा तिनवटा कुराहरू छ नि त्यो चाहिँ नि तुरन्त लागु गरिदिन्छ। जस्तो अब त्यो के अरे 25 करोडको सीमाको चाहिँ तुरन्त हटाइदिएला, त्यो ठुलो कुरा भएन होइन। त्यसपछि आएर कारोबार गराउने भनेको नि तुरन्त गराइदिएला।
बैंक
त्यसपछि अनि त्यो फर्स्ट क्वार्टरमा चाहिँ जुन ब्याङ्कहरूको चाहिँ राम्रो प्रफिट देखिन्छ नि, त्यसपछि त अब त्यहाँ त्यो ब्याङ्कहरू पनि प्लेयर भएर निस्केला कि फेरि ब्याङ्कहरूसँग त अब यदि कतिसम्म कति पर्सेन्टसम्म दिने त्यो राष्ट्र ब्याङ्कको सर्कुलरले देखाउला।
हजुर
त्यसपछि ब्याङ्कहरू आफै प्लेयर भयो, त्यो यता के भन्छ ऊ तपाईँको आफ्नो रेगुलर बिजनेस भन्दा नि यतातिर ऊ रमाउनु थाल्यो भने फेरि त्यसले फेरि अर्को समस्या निम्त्याउला।
हजुर।
यसमा चाहिँ अलिकति चनाखो भएर राष्ट्र ब्याङ्कले सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिलेको समय र अहिलेको अवस्थालाई हेर्दाखेरि बजारमा डिमान्ड ल्याउन जरुरी छ, त्यसको लागि चाहिँ यो बाटो खुल्ला गर्नुपर्छ भन्ने किसिमसितका तर्कहरू पनि सुनिन्छ सर, होइन?
डिमान्ड चाहिँ।
अब अन्तिममा मैले तपाईँहरूसँग दसैँ पछाडिको रणनीति लगानीकर्ताहरूले गर्दाखेरि चाहिँ खरिदलाई जोड दिने हो कि अहिलेकै जस्तै रहनुभुल्लको अवस्थामा खरिदलाई नै जोड दिने हो भनेपछि बजार चाहिँ सकारात्मक छ भन्ने किसिमसित हामीले लिन सकियो।
खरिदलाई जोड दिने हो।
पक्कै पनि बजार अगाडि दसैँ अगाडिको यो बजारलाई हेर्दाखेरि अलिकति अजस्यता कता कता के नमिलेको, बजारमा लगानीकर्ताहरूले राम्रो छ भन्दा भन्दै पनि बजारमा विश्वास नगरेको हो कि भन्ने परिस्थिति बन्दै गर्दा दबावपूर्ण अवस्थामा राजनैतिक र आर्थिक चौतर्फी रूपमा दबाव रहँदै गर्दाखेरि आजको बजार सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ। अब दसैँ पछाडिको बजारलाई पनि लगानीकर्ताले उत्साहपूर्ण तरिकासित लिनुहुन्छ र बजार बढ्नेछ भन्ने आशा चाहिँ हामीले गर्न सकिन्छ। समग्रमा हेर्दा सरकार शेयर बजार सुधार हुनुपर्छ र बन्नुपर्छ भन्ने किसिमसितको सकारात्मकता देखिएको छ। सरकारले गठन गरेको अध्ययन समितिले सरकारलाई समस्या समाधान सहितका सुझावहरू बुझाएको छ। जुन प्रतिवेदनमा शेयर बजार सुधार सुझावहरू पुगेको छ त्यसको कार्यान्वयन पक्षहरू कति व्यवहारिकता छ र के हुने हो त बजारलाई त्यसको प्रभाव कस्तो हुनेछ त भन्ने पर्खाइ हामीले दशैं पछाडिको कारोबार अवधिलाई नै कुर्नुपर्ने भएको छ। यो समग्र अवस्थामा हेर्दा के कस्ता कुराहरूले कस्तो प्रभाव पार्छ र के चाहिँ अहिलेको तत्कालको आवश्यकता हो के हो भन्ने कुरामा अध्ययन समितिले बुझाइसकेको छ। यी कुराहरूको विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। दर्शकवृन्द, नेपालीहरूको महान पर्व विजयादशमीको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसैगरी शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.